नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले नेपालको राजनैतिक विभाजन सम्बन्धी केही जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्त्यमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। नेपालको राजनैतिक विभाजन सम्बन्धी जानकारी। नेपालको कुल कति स्थानीय तह रहेका छन्? नेपालमा कुल स्थानीय तह 753 वटा रहेका छन्। गाउँपालिकाहरू कति रहेका छन्? नेपालमा कुल गाउँपालिकाहरू 460 रहेका छन्। नगरपालिकाहरू कति रहेका छन्? नगरपालिकाहरूमध्ये 293 नगरपालिका रहेका छन्, 276 उपमहानगरपालिका रहेका छन् भने 11 महानगरपालिका र 11 उपमहानगरपालिका र 6वटा महानगरपालिकाहरू रहेका छन्। गाउँपालिकाविहीन जिल्ला कति छन्? नेपालमा गाउँपालिकाविहीन जिल्ला 2वटा रहेका छन्, ती हुन् काठमाडौँ र भक्तपुर। अब यसै गरी नगरपालिकाविहीन जिल्लाहरू 5वटा रहेका छन्। रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम नगरपालिकाविहीन जिल्लाहरू हुन्। सबैभन्दा बढी स्थानीय तह भएका जिल्लाहरू सर्लाहीमा 20वटा स्थानीय तह रहेका छन्, जसमा नगरपालिकाको सङ्ख्या 11वटा रहेको छ भने गाउँपालिकाको सङ्ख्या 9वटा रहेको छ। सबैभन्दा कम स्थानीय तह भएका जिल्लाहरू मध्ये सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम हो, जहाँ 3वटा गाउँपालिका मात्र रहेका छन्। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? क्षेत्रफलका आधारमा सिद्धगङ्गा नगरपालिका सबैभन्दा ठुलो नगरपालिका हो। 610.46 किलोमिटर क्षेत्रफल रहेको यो नगरपालिका अर्घाखाँची जिल्लामा परेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका हो, जसको क्षेत्रफल 6.89 किलोमिटर मात्र रहेको छ। जनसङ्ख्याका हिसाबले ठुलो नगरपालिका बुढा नीलकण्ठ काठमाडौँमा रहेको छ। जनसङ्ख्याका हिसाबले सानो नगरपालिका ठुलोभेरी नगरपालिका रहेको छ, जुन डोल्पामा अवस्थित छ। यसैगरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका नाङ्फा गाउँपालिका हो। नाम्खा गाउँपालिका 2449.64 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ हुम्लामा रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका 15.48 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ बारा जिल्लामा अवस्थित छ। जनसङ्ख्याका हिसाबले ठुलो गाउँपालिका बैजनाथ गाउँपालिका हो, जुन बाँके जिल्लामा रहेको छ। जनसङ्ख्याका हिसाबले सानो गाउँपालिका नार्फाभूमि मनाङ जिल्लामा रहेको यो गाउँपालिका रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका हो, जसको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ, जुन दाङमा अवस्थित छ। यसैगरी क्षेत्रफलका आधारमा सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज हो। जनसङ्ख्याका हिसाबले ठुलो उपमहानगरपालिका धनगढी हो भने जनसङ्ख्याका हिसाबले सानो उपनगरपालिका जितपुर सिमरा उपमहानगरपालिका हो। क्षेत्रफलको हिसाबले ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका रहेको छ भने क्षेत्रफलको हिसाबले सानो महानगरपालिका ललितपुर रहेको छ। जनसङ्ख्याको हिसाबले ठुलो महानगरपालिका काठमाडौँ रहेको छ। जनसङ्ख्याको हिसाबले सानो महानगरपालिका विराटनगर रहेको छ। यसैगरी प्रदेशअनुसार ठुला र साना जिल्लाहरूका बारेमा संक्षिप्तमा जान्ने कोसिस गरौँ। आजको यो श्रृङ्खलामा प्रदेशअनुसार ठुला र साना जिल्लाहरू यसरी हामीले छुट्याएका छौँ, जसमा प्रदेश नम्बर 1 मा सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ रहेको छ भने सबैभन्दा सानो तेह्रथुम रहेको छ। यसैगरी मधेस प्रदेशमा सबैभन्दा ठुलो जिल्ला सप्तरी रहेको छ भने सबैभन्दा सानो तेह्रथुम रहेको महोत्तरी रहेको छ। बागमती प्रदेशमा सबैभन्दा ठुलो सिन्धुपाल्चोक रहेको छ भने सबैभन्दा सानो भक्तपुर रहेको छ। यसरी गण्डकी प्रदेशमा सबैभन्दा ठुलो गोर्खा रहेको छ भने सबैभन्दा सानो पर्वत रहेको छ। यसरी लुम्बिनी प्रदेशमा सबैभन्दा ठुलो दाङ रहेको छ भने सबैभन्दा सानो नवलपरासी पश्चिम रहेको छ। यसरी कर्णाली प्रदेशमा सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ भने सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम रहेको छ। यसैगरी सुदूरपश्चिममा सबैभन्दा ठुलो जिल्ला बझाङ रहेको छ भने सबैभन्दा सानो जिल्ला बैतडी रहेको छ। नेपालको क्षेत्रफलका हिसाबले 5 ठुला जिल्लाहरू डोल्पा, हुम्ला, ताप्लेजुङ, मुगु र गोर्खा हुन्। क्षेत्रफलका हिसाबले 5 साना जिल्लाहरू भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम हुन् भने क्षेत्रफलका हिसाबले तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली हो र क्षेत्रफलकै हिसाबले तराईको सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम रहेको छ। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो हिमाली जिल्ला डोल्पा हो। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला रसुवा हो। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। साथीहरू, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अवश्य पनि हाम्रो भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस हामी जारी नै राख्नेछौँ। अब भने अर्को भिडियोमा भेटौँला।